नमस्कार, म दिपा दाहाल, पेसाले पत्रकारिता उकालो.कममा आबद्ध छु। अघि भनिसक्नु भएको छ, त्रिभुवन युनिभर्सिटी अन्तर्गतको पद्मकन्या बहुमुखी क्याम्पसमा पत्रकारिता पढाइरहेको छु विगत 6 वर्षदेखि। सबैभन्दा पहिला त म आयोजकलाई धन्यवाद दिन चाहन्छु। मध्यस्थकर्ताको भूमिका निर्वाहको एउटा जिम्मेवारी दिनुभएको छ। अनि यहाँ सहभागी हुनुभएका सम्पूर्णप्रति म आभार व्यक्त गर्दछु। तपाईँहरूको सहभागिताले हामीलाई यो छलफल गर्नको लागि उत्प्रेरणा दिन्छ भन्ने मलाई विश्वास छ। भ्रष्टाचारको परिभाषा, भ्रष्टाचारको व्याख्या मैले यहाँ गर्नुपर्छ जस्तो लाग्दैन, किनभने यो दिग्गज समूहमा यो कुरा भन्दै गर्दाखेरि म अलि जान्ने भएको हुनसक्छ। तर मैले बुझेको भ्रष्टाचार भनेको एउटा अपराध हो। यो अपराधमा जुनसुकै व्यक्ति पनि पर्न सक्छ, तर अक्सर अहिले हामीले देखिरहेको सार्वजनिक पदमा पुगेपछि आफ्नो अख्तियारी अथवा भनौँ आफ्नो अधिकारको दुरुपयोग गरेर यो अपराधमा संलग्न हुनेहरू बढिरहेका छन्। अर्को के पनि भन्न सक्छु भने मैले मेरो रिपोर्टिङको अनुभवको आधारमा शक्तिको पहुँचमा पुग्ने र शक्तिकै दुरुपयोग गरेर यो अपराध गर्नेहरू पनि हाम्रो समाजमा बढिरहेको छ। त्यसैले यो अपराध कति बढेको छ त, कुन मात्रामा बढेको छ त भनेर पनि मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। तर मलाई के लाग्छ भने यो अपराध अर्थात् भ्रष्टाचारले कुनै निश्चित व्यक्तिलाई लाभ त दिइरहेको छ, तर आम जनतामा अथवा भनौँ सर्वसाधारणमा यसले धेरै क्षति पुर्याउन थालेको छ। त्यसैले आजको यो बहस गर्न जरुरी परेको हो भन्ने मलाई लागेको छ। म आयोजकलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। छलफलका लागि हामीसँग हुनुहुन्छ, अघि भनिसक्नु भएको छ, भ्रष्टाचारबारे अध्ययन अनुसन्धान गर्दै आउनुभएका समाजशास्त्री डाक्टर दिपेश घिमिरे, यसै गरी डाक्टर रघु मैनाली, त्यसै गरी नेपाल ल क्याम्पसका सहायक क्याम्पस प्रमुख तेजमान श्रेष्ठ, त्यसै गरी खोज पत्रकार उकालो.कमका सल्लाहकार सम्पादक र लेखक देवेन्द्र भट्टराई। यहाँहरू सबैलाई मैले पनि स्वागत गरेँ। अघि मैले पृष्ठभूमिमा भ्रष्टाचारको बारेमा अलिकति छोएँ मात्रै। यो भ्रष्टाचारको विषयमा मिडियाले कसरी आफ्नो ड्युटी पुरा गरेको छ, अर्थात् मिडियाले भ्रष्टाचारको विषयमा कति प्राथमिकताका साथ कलम चलाएको छ अथवा आवाज उठाएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, भ्रष्टाचारको बदलिँदो जुन रूप छ यसलाई मिडियाले साँच्चीकै प्राथमिकतामा राखेको छ त, या प्राथमिकतामा राखेको छैन भने मिडियाले गर्नुपर्ने के हो त भ्रष्टाचार नियन्त्रणका लागि? यी सेरोफेरोमा हामी छलफल गर्छौँ। तर म डाक्टर दिपेशतर्फ के कुरामा आउन चाहन्छु भने तपाईँले लामो समयदेखि भ्रष्टाचारको विषयमा अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ। सबैभन्दा पहिले यो छलफललाई सुरुवात गर्दाखेरि म यहाँलाई के प्रश्न गर्न चाहन्छु भने नेपालमा भ्रष्टाचारको रूप कस्तो छ, एउटा पिक्चर कस्तो छ, त्यो चाहिँ बताइदिनुहोस् न पहिला।
हस्, धेरै धन्यवाद दिपाजी र सबैजना सर म्यामहरूलाई नमस्कार। यो अवसरको लागि आयोजकलाई धेरै धन्यवाद। वास्तवमा यहाँले भन्नुभयो जस्तै भ्रष्टाचारको बारेमा हामीले मिहिन रूपमा हेर्छौँ भने अहिले म मिडियासँग नगइकन भ्रष्टाचारको बदलिँदो स्वरूपमा मात्रै केही कुरा भन्न चाहन्छु। वास्तवमा भ्रष्टाचारका स्वरूपको बारेमा एउटा कुनै कविता धेरै अगाडि पढेको थिएँ मैले, यो लाग्छ भ्रष्टाचार र ईश्वर एउटै भएछ, हेर्दा देखिँदैन तर यत्र तत्र सर्वत्र छ भने जस्तै भ्रष्टाचारको हरेक ठाउँमा, हरेक समाजको हरेक अवयवमा, हरेक क्षेत्रमा चाहिँ हामी भ्रष्टाचारका विभिन्न स्वरूपहरूमा भ्रष्टाचार भइरहेको देख्न सक्छौँ। मूलत यसका केही आधारहरू छन् हैन, जस्तो अलिकति हामीले हेर्छौँ भने भ्रष्टाचार कसरी बदलिँदै आइरहेको छ भन्यो भने विक्रम सम्वत 2009 सालभन्दा अगाडि नेपालमा के भ्रष्टाचार हो र के होइन भन्ने बारेमा स्पष्ट कानुनी डिमार्केसन थिएन। विक्रम सम्वत 2009 सालको चैत्रतिर पहिलो पटक नेपालमा भ्रष्टाचारको बारेमा कानुन आएको छ, जुन 2007 सालको पोलिटिकल परिवर्तनपछि। त्यसपछि 2017 सालसम्म त्यही परिभाषा छ। 2017 सालपछि राजनीतिक क्षेत्रलाई पनि नेपालको भ्रष्टाचारको त्यो कानुनी दायराभित्र ल्याइएको छ। त्यसपछि 2032 सालतिर आइपुग्दा नेपालमा भ्रष्टाचार निवारण आयोग स्थापना भयो र त्यसले केही आयामहरू बदलिएको छ। त्यो चाहिँ 2059 सालसम्म आइपुग्दाखेरि हामी के देख्छौँ भनेदेखि नेपालमा भ्रष्टाचारको जस्तो 2059 सालमा आएको भ्रष्टाचारको नियन्त्रण सम्बन्धी कानुन आउनुभन्दा अगाडि कुनै पनि व्यक्तिको आयको बारेमा अनुसन्धान गरेर कुनै निकायले तिम्रो यो आय चाहिँ यति बढी रहेछ भन्नु पर्थ्यो। तर 2059 सालको ऐनले के भन्छ भने मेरो आयलाई मैले नै प्रमाणित गर्नुपर्ने गरी कानुन बदलियो र आज मेरो जति सम्पत्ति छ त्यो सम्पत्तिको स्रोत के हो भनेर राज्यले खोजिदिनु पर्दैन, मैले प्रमाणित गर्नुपर्ने छ। भनेपछि भ्रष्टाचारका यस्ता आयामहरू बदलिँदै आएको छ र कानुनी रूपमा पनि। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपालको सन्दर्भमा कुनै बेलामा भ्रष्टाचार चाहिँ एकदम पेटी करप्सनको रूपमा सानो स्केलको कुराको रूपमा थियो भने अहिले त्यो बदलिँदै गएर यो पछिल्लो समय मेरो पिएचडीको रिसर्चमा एउटा सब सेक्सन पनि छ जसमा मैले 1 अरबभन्दा बढी कति अनियमितता भएछ 12 वर्ष 14 वर्षको अवधिमा भनेर एउटा डेटा निकालेको 6वटा मिडियाको कन्टेन्ट एनालाइसिस गर्दा जहाँ 232 अरबभन्दा बढी चाहिँ अनियमितता भयो भनेर आम सञ्चार माध्यमले सार्वजनिक गरेको छ। 6वटा मिडियाको मात्रै मैले कन्टेन्ट एनालाइसिस गर्दा यसले गर्दा के देखिन्छ भने अहिले बदलिँदो भ्रष्टाचारको स्वरूप भनेको चाहिँ स्टेट क्याप्चरमा गएको छ, राज्यलाई नै कब्जा गर्ने स्थितिमा गएको छ। त्यही भएर मलाई के लाग्छ भने अहिलेसम्मका कानुनहरूले स्टेट क्याप्चरको कुरालाई कन्ट्रोल गर्नेतिर नपुगेको हुनाले यसमा हामी फेरि बहस गरौँला, तर स्वरूपमा चाहिँ अहिले राज्य कब्जा गर्ने अवस्थासम्म भ्रष्टाचार पुगेको छ।
हस्, धेरै धन्यवाद। फेरि दिपेश सरसँग म जोडिनेछु। सरले भ्रष्टाचारको दृश्य बताइरहँदाखेरि लामो समयदेखि पत्रकारिता गरिरहनुभएका देवेन्द्र भट्टराई सरलाई म सोध्न चाहन्छु, तपाईँको अनुभवमा भ्रष्टाचार नियन्त्रणका विषयमा अथवा भनौँ भ्रष्टाचारका विषयमा मिडियाले कतिको प्राथमिकता दिएर समाचार बनाइरहेको छ अथवा भनौँ प्रश्न उठाइरहेको छ, तपाईँको अनुभवमा के छ?
धन्यवाद। संयोगले यत्र गुरुजनहरू अगाडि यहाँ बोल्न पाउँदाखेरि के पनि लागिरहेको छ नि, 20-22 वर्षको अनुभवमा यसरी जवाफ दिन सक्ने ठाउँमा मेरो पुस्ता मेरो समय पनि आइपुगेछ भने किन लाग्छ भने अलिकति कपाल फुलेका, अलिकति लामो कपाल पाल्ने हाम्रो श्रीराम सरदेखि लिएर ऋषिकेश सर, भुवनजीहरू जम्मै मेरा साथीहरू, क्लासमेटहरू समकालीन भएकोले गर्दा उहाँहरूका अगाडि पनि उहाँहरूसँगै बिचमा बसेर यति बोल्न सक्ने आँट आएकोमा म आफूलाई धन्य ठान्छु। सुरु गरिहालौँ। 20-22 वर्ष अगाडि काम सुरु गर्दाखेरि यो भ्रष्टाचार भन्ने बिट थिएन। हामीले काम सुरु गर्दाखेरि साथीहरूलाई पनि सम्झना होला, इन जेनरल विषयहरू हुन्थ्यो, तर कहिलेकाहीँ भ्रष्टाचारका विषयहरू आउँदाखेरि त्यसलाई सकेसम्म भित्री पेजमा ओझेल पारेर अरू कुरा गरेर आइहालेछ भन्ने खालको गरेर थियो। अघि यहाँ सरले पनि भन्नुभयो कि धेरै पछाडि आएर समावेशी कुरा गर्छौँ हामी, इन्क्लुसिभ कुरा गर्छौँ, अहिले सबै महिलाको, जनजातिको, समुदायको सबै कुरा गर्छौँ। अहिले हाम्रो मिडियामा बिटमा हेर्दाखेरि भ्रष्टाचार चाहिँ कसले हेर्छ, यो सुशासनको भ्रष्टाचारको बिट छ कि छैन यहाँ, यसका को को छन् यहाँ परख गर्नेहरू भनेर सुरुमा त्यो सोधिन थालेको छ। भनेको त्यो अन्धकारको युगबाट अहिले यति उत्खनन गर्ने खोज्ने समयसम्म आइपुगेको छ। र अहिले चाहिँ त्यो विषय छैन भने, यो खबरदारी गर्ने विषय मिडियामा हाम्रो पेसामा छैन भने चाहिँ त्यहाँ टिक्न पनि गाह्रो हुने अवस्था। अहिले म उकालोमा सम्बद्ध छु, लामो समय कान्तिपुरमा थिएँ, त्यहाँदेखि यहाँसम्मको अनुभवमा सुशासन, भ्रष्टाचार, यो कोट्याउने कुराहरू, उत्खनन खोज गर्ने कुराहरू भइदिएन भने चाहिँ जुनै विधामा पनि, जस्तो यो राजनीतिक भ्रष्टाचार भन्ने कुरा मात्रै भएन, जुनै आफूले लिएको बिटमा पनि त्यो पक्ष चाहिँ एकदमै अनिवार्य भएको मैले अनुभव गरेको छु अहिले। धन्यवाद।
कस्तो छ? अलिकति मैले अझै यहाँबाट अनुभव सुन्न चाहेको चाहिँ मिडियाले यसलाई प्राथमिकता दिएको छ कि छैन भ्रष्टाचारको विषयमा चाहिँ हामीले कुरा गर्दाखेरि, ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ
अघि कुरा भयो, होइन त्यही त अघि कुरा भयो, कपी कलम डट पेन विकास यहीँ छ, धुलाउने क्यामेरा, धुलाउने रिल बोकेर हिँडेको समयबाट आज आइपुग्दा न्यू मिडियाको आज ग्रुपमा आइपुग्दाखेरि त्यो भर्खर भर्खर स्पेस पाउन थालेको विषय अझै पनि फ्याक्ट चेक टाइपको कुराहरू त भर्खर भर्खर सुरु भइरहेका छन् यी विषयहरूमा।
सन्तोषजनक छ कि छैन, त्यो चाहिँ मैले सुन्न चाहेको।
त्यसले गर्दाखेरि पाए पनि अलि हतारमा स्पेस दिए जस्तो, अझै उत्खनन अझै खोज नगरिकन, अझै फ्याक्ट चेकिङ सहितका विषयपरक कुराहरू तथ्यपरक कुराहरू नआइकन एकले अर्कोलाई मानमर्दन गर्ने, तँलाई म देखाइदिन्छु टाइपको विषयहरू मात्रै ल्याउने प्रवृत्ति पनि देखिन्छ। स्थान पाए पनि त्यसलाई त्यति महत्त्व दिएर, त्यति प्राथमिकता दिएर हामी आफैले पनि काम गर्नलाई नसकेको जस्तो पनि देखिन्छ। यसले ल्याउनु त ल्यायो, अहिले जस्तो राजनीतिमा देखिन्छ नि, आज तेरो पालो तैँले देखाइस्, भोलि म तँलाई देखाउँछु टाइपको विषयहरू पनि त्यसरी आउन थालेको छ, जुन नआउनु पर्ने थियो।
हजुर, त्यसो भए त हामीले सन्तोष गर्ने ठाउँ रहेन, अझै धेरै यसमा चाहिँ हामीले एक्सप्लोर गर्न बाँकी छ, यसका विषयमा बहस पनि गर्न जरुरी छ र भ्रष्टाचारको विषयमा मिडियाले प्राथमिकता दिनका लागि अझ धेरै मेहनत पनि गर्न जरुरी छ जस्तो देखियो। म अहिले अधिवक्ता एवं उपप्राध्यापक अनि नेपाल ल क्याम्पसका सहायक प्रिन्सिपल तेजमान श्रेष्ठतर्फ आउन चाहन्छु। अघि दिपेश सरले भन्दै हुनुहुन्थ्यो कि नेपालमा यसरी भ्रष्टाचार बढेको छ कि राज्य नै कब्जा गर्ने स्थितिमा त्यो पुगिसकेको छ। अब सरसर्ती हेर्दाखेरि हामीले अघि पनि मैले भनेको थिएँ, हामीले रिपोर्टिङको हाम्रो एक्सपिरियन्समा पनि कता कता के महसुस हुन्छ भने अब त देखिने भन्दा पनि नदेखिने, जसलाई हामीले चाहिँ पोलिसी करप्सन भन्ने गरेका छौँ। नीतिगत भ्रष्टाचार व्यापक बढ्यो, किनकि देखिने खालको जसरी पहिले भ्रष्टाचार हुन्थ्यो त्यो रूप बदलेर अहिले चाहिँ के भयो त भन्दाखेरि नीतिगत भ्रष्टाचार हुन थाल्यो। नीतिगत भ्रष्टाचारको विषयमा हामी जर्नलिस्टहरूले कुरा उठाउँदा अथवा न खोजमूलक समाचार बनाउँदाखेरि हामीलाई विपक्षी भन्नेहरूले चाहिँ, विपक्षी भनेको त्यो कथाको जो पात्र छन् जसलाई चाहिँ भ्रष्टाचारको आरोप लागेको हुन्छ, उनीहरूले चाहिँ के भन्ने गर्छन् भन्दाखेरि तिमीहरूसँग के छ त प्रमाण भनेर सोध्छन्। किन भन्दाखेरि नीतिगत भ्रष्टाचारको त प्राय प्रमाणै हुँदैन। वास्तवमा के हो त नीतिगत भ्रष्टाचार भनेको चाहिँ के हो, यो कसरी अगाडि बढेको छ, यसले कुन रूप लिएको छ सर?
धन्यवाद दिपाजी। खास गरी अहिले मिडियामा करप्सनको न्युज आउनु भनेको दिपेश सरसँग म अलिकति थोरै स्केप्टिक के कुरा भन्न चाहेँ भने न्युज आउनु भनेको भ्रष्टाचार बढ्नु हो अथवा समाजमा त्यो सूचनाको एक्सेस बढेको हो, त्यताबाट पनि हेर्नुपर्ने हुन्छ मेरो पहिलो। अब दिपाजीको प्रश्नको म सिधा जवाफ दिने प्रयास गर्छु। जहाँसम्म यो नीतिगत भ्रष्टाचार, पोलिसी करप्सन बढेको छ भन्ने कुरा अथवा पोलिसी करप्सन आफैमा के हो भन्ने चाहिँ खास गरी मैले यहाँहरूलाई थोरै कानुनी एकजना नाम लिन चाहेँ। एकजना मन्टेस्क्यू भन्ने व्यक्तिले यो सेपरेसन पावरको कुरा गर्नुहुन्थ्यो। सरकारका खास गरी तिनवटा अङ्गहरू, कार्यकारी, व्यवस्थापिका र न्यायपालिका, यी तिनवटा अङ्गहरू, व्यवस्थापिकाले कानुन निर्माण गर्ने भयो, कार्यकारीले त्यसको इम्प्लिमेन्ट गर्ने भयो भने न्यायपालिकाले त्यसको व्याख्या गर्ने भयो। यो तिनवटाको काम अलग अलग हुनुपर्छ भन्ने हो। कार्यकारीले गरेको कामलाई उसले लागू गर्न पाएन भने विकासका काम अगाडि बढ्न सक्दैन अथवा नीति कार्यान्वयन हुन सक्दैन। त्यो भएर हाम्रो नेपाली कन्टेक्समा है, हाम्रो नेपाली कन्टेक्समा सङ्घीय सरकार अथवा अहिलेको केन्द्रीय सरकारले क्याबिनेटबाट भएको डिसिजनलाई चाहिँ कार्यकारीले गरेको डिसिजनलाई अख्तियारको दायरामा नल्याउने भन्ने हामी कहाँ चाहिँ ऐनको व्यवस्था छ। त्यसमा चाहिँ अख्तियार लाग्दैन। सिधा भाषामा, लेमेनको भाषामा भन्दाखेरि क्याबिनेटको डिसिजनमा चाहिँ अख्तियार लाग्दैन भन्ने हो। तर यदाकदा कुनै मुद्दामा चाहिँ जुडिसियल रिभ्यूबाट, जुडिसियल रिभ्यू भनेको कार्यकारीले, व्यवस्थापिकाले अथवा कहिलेकाहीँ न्यायपालिकाको एडमिनिस्ट्रेटिभ डिसिजन पनि जुडिसियलले हेर्नलाई जुडिसियल रिभ्यू भनिन्छ। त्यो मार्फत त्यसलाई कोट्याउने प्रयास गरेको छ र पछिल्लो पटक एउटा रिट परेको छ, त्यो रिटले चाहिँ त्यसको अन्तिम फैसला आइसकेको छैन। तर अब साँच्चै क्याबिनेटको डिसिजन चाहिँ सबै यो ब्ल्याङ्केट एमनेस्टीको विषय हो या यसलाई पनि हेर्न मिल्छ भनेर अब चाहिँ त्यो चाहिँ सबजुडिस विषय छ, त्यो चाहिँ न्यायपालिकामा विचाराधीन विषय छ। अहिले यसको किन अलि बढी चर्चा भयो भने खास गरी हामी नेपाल अहिले सङ्घीयबाट प्रदेशमा गइसकेपछि अथवा तिन तहको सरकार बनाइसकेपछि यो नीतिगत निर्णय जुन सङ्घको अनुभव थियो त्यो हामीले बिल मार्फत हामीले प्रदेशमा नै हामीले त्यसलाई चाहिँ थोरै कोट्याउने प्रयास गरेका छौँ। त्यसले गर्दा कतै यो नीतिगत निर्णय अर्थात् कार्यकारीको निर्णयमा हामीले क्वेसन गर्न नपाउने अभ्यास कानुन रूपमा यसलाई वैध गर्न खोजियो कि भनेर हामीले चाहिँ यसलाई कलम चलाउने प्रयास गरिएको हो। भारतमा चाहिँ इभन प्रधानमन्त्रीले, सिटिङ प्राइम मिनिस्टरले पनि केही कुराहरू गर्दा उनको चाहिँ उनलाई क्वेसन गर्न पाइँदो रहेछ। त्यहाँ 2013 को बिल सरी स्ट्याट्युटले क्वेसन गर्न पाउँदो रहेछ।
हामी पनि के गर्नुपर्छ भने बरु त्यो नीतिगत हामीले उहाँलाई ब्ल्याङ्केट एमनेस्टी दिनुको सट्टा यो करप्सनको विषयमा उहाँलाई क्वेसनै गर्न नपाउने भन्दा पनि भारतीय मोडलमा गयो भने हामीले त्यसलाई क्योर गर्न सक्छौँ। त्यो भएर जुन अहिलेको अभ्यास छ यो क्याबिनेटको इन्टायर डिसिसनलाई सबै डिसिसन कस्तो तपाईँ सुरक्षाको मामलामा हुनसक्छ, त्यसमा चाहिँ हामीले ड्र्याग गर्नु भएन प्राइम मिनिस्टरलाई, किनभने साह्रै लङ्गडो प्राइम मिनिस्टर भयो भने देशै चल्न सक्दैन। तर सम्पूर्ण यो कार्यलाई अथवा कारोबारलाई यसरी ब्ल्याङ्केटै कभर गर्ने हो भने चाहिँ हाम्रो राइट टु प्राइभेसीको नाममा, स्टेटको राइट टु यो क्लासिफाइड नाममा चाहिँ करप्सन बन्न सक्ने हुनाले यो नीतिगत भ्रष्टाचार हुन्न भन्ने हो।
सर, जस्तो नीतिगत भ्रष्टाचारको कुरा गर्ने बित्तिकै स्वार्थी समूहको हितमा कानुन बदलिन्छ, नयाँ कानुन बनाइन्छ। नेपालमा यो एकदमै बढेको हो, तपाईँलाई त्यस्तो लागिरहेछ?
यो राजनीतिमा व्यापारीहरूको पहुँच त सबै ठाउँमा हुन्छ नै, कम बेसी हो, कम बेसी मात्रै हुन्छ नै।
पहिला पनि थियो,
अब हामी कहाँ पनि अहिले स्वार्थ समूहले पोलिसीगत निर्णय चेन्ज गर्न सक्छन् कि भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ के हदसम्म आंशिक सत्य पनि हो, किनभने कहिलेकाहीँ लगानीको मामलामा त्यो देखिन्छ।
हजुर, यहाँसँग म फेरि जोडिएछु। म रघु मैनाली सरतर्फ जान चाहन्छु। सर, तपाईँको पत्रकारितामा लामो अनुभव छ, त्यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, यहाँ सबैलाई त्यो जानकारी नै छ। मलाई एकदमै तपाईँलाई प्रश्न गर्न मन लागेको के भने नि, अहिले हामी चाहिँ न्यू मिडियाको बहसमा छौँ नि, न्यू मिडियाले उत्पादन गर्ने कन्टेन्टको बारेमा हामी छलफल गरिरहेका छौँ। तर हामी जो जो ट्रेडिसनल मिडियामा काम गऱ्यौँ, काम गर्दा गर्दै हुर्क्यौँ, अनि हामीले यही विषयमा चाहिँ शिक्षा पनि प्राप्त गरेको अवस्था रह्यो। ट्रेडिसनल मिडियाले भ्रष्टाचारका विषयमा उठाएका जति पनि विषयहरू छन् अथवा भनौँ ट्रेडिसनल मिडियाले जुन किसिमले भ्रष्टाचारको विषयमा कभरेज गरिरहेछ, त्यो विषय कतै ओझेलमा परेको त होइन न्यू मिडियाको कन्टेन्टको कारणले? फेरि अघि यहाँ एउटा बहस पनि भएको छ कि कन्टेन्ट राम्रो खालको पनि छ, प्रभाव सकारात्मक प्रभाव पार्ने खालका पनि छन् न्यू मिडियाका, तर एट the same time यो कन्टेन्ट भाइरल हुने कन्टेन्टको कारणले गर्दा न्यू मिडियाले गरिरहेको प्रयास पनि विफल जस्तो देखिएको हो कि तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, धन्यवाद। सबै साथीहरूलाई नमस्कार। यो हामी दुई तिनवटा कुरोमा यसमा प्रश्न हुनुपर्छ कि जस्तो मलाई लाग्छ, किनभने हामी जहिले जुन नयाँ मिडिया आउँछ त्यसको बारेमा व्यापक चर्चा हुन्छ, अरू मिडियाहरू छायामा परेको हामी चिन्ता लिइराखेकै हुन्छौँ सधैँ नै। र यसमा पहिला प्रिन्ट मिडिया आउँदाखेरि त्यस्तै खालको थियो, त्यसलाई सेन्सर गर्ने सम्मका कामहरू पनि गरिए। पहिला त चिठीलाई नै गरिन्थ्यो, भनेपछि रेडियो आयो त्यही खालको कुरो हामीले सुन्दै गयौँ, टेलिभिजन आयो सबै अरू डुबे भन्दै गयौँ। अहिले हामी यो न्यू मिडियाको कुरोमा छौँ र अरू सबै मिडिया हामी तर्सिनपट्टि लागिरहेका छौँ। तर जब नयाँ केही कुरा आउँछ त्यतिखेर जिज्ञासा बढी हुन्छ, त्यसलाई एफेक्सन पनि भन्दा होला, एफेक्सन अलिक बढी हुन्छ र त्योसँग हामी अलि एट्याचमेन्ट बढाउँछौँ। सुरुमा के रहेछ हामी त्योप्रति अलि आकर्षित पनि हुन्छौँ, तर त्यो एट्याचमेन्ट धेरै समय मिडियमकै कारणले चाहिँ नरहन सक्छ। अहिले यसको एट्याचमेन्ट रहनुपर्ने कारण दुईवटा प्रश्न देखिन्छ। एउटा त यसको एक्सेसको हिसाबले पनि र यसको यो युजर फ्रेन्डलीनेसको हिसाबले पनि एकदमै गजब भइराखेको छ। अर्को चाहिँ के पनि देखिरहेको छ भने ऊ आफै पनि त्यसमा कन्टेन्ट अपलोड गर्ने अवस्थामा छ। तर यो भनेको पर्सनल मिडिया हुन्, इन्टिमेट मिडियाहरू हुन्, अधिकांश त हामीले जसको कुरा गरिराखेका छौँ, तिनीहरूले प्रोफेसनल मिडियालाई रिप्लेस गर्ने सम्भावना नै रहँदैन। त्यो यिनीहरू दुईवटा अलग अलग हाइवेमा दौडिराखेका हुन्छन्। हामीले पहिला पनि यो जुन हामीले यदि राम्रो कुरा दिन सक्यौँ ट्रेडिसनल मिडियाले भने, पहिला पनि त मिडियामा आएको कुरालाई लिएर चिया गफ हुन्थ्यो नि, अहिले पनि यो फ्रेन्ड सर्कल नै त हो त्यहाँभित्र हुने, त्यो अर्को चिया गफको, त्यो अर्को पब्लिक स्फेयरको नयाँ रूप मात्रै हो। तर हामीले अहिले हाम्रो समस्या चाहिँ कहाँ भयो त भन्दाखेरि ट्रेडिसनल मिडियाहरूले आफ्नो भूमिकालाई अलिकति बदल्नु पर्थ्यो, त्यो हामी बदलेका छैनौँ, पुरानै इन्फर्मेसन दिने भूमिकामा छौँ, त्यो त अहिले छिन छिनमा त्यो मिडियामा आइराखेको छ,
सबैको हातबाट जान थालिसक्यो सूचना त।
हजुर, त्यसैले इभेन्ट ओरिएन्टेड यो स्पोर्ट्स रिपोर्टिङ खालको स्कोर मात्रै बताउने जुन हामीले पत्रकारिता गऱ्यौँ त्यो बदल्न पर्छ। त्यो बदलो भनेदेखि प्रोफेसनल मिडियाको स्ट्रेन्थ भनेको छुट्टै छ, यो छुट्टै हाइवेमा छ, कम्पिटिसन नै छैनन्। तर हामीले चाहिँ यसलाई अहिले आत्तिएर हामी त्यो पर्सनल मिडिया, इन्टिमेट मिडियाको हाइवेमा छिर्न खोजेर बिग्रिएको छ, गल्ती त्यही हो।
हस् रघु सर, म तपाईँसँग फेरि जोडिनेछु। म डाक्टर दिपेशतर्फ जान चाहन्छु। सर, तपाईँले भर्खरै एउटा पुस्तकमा मिडिया र भ्रष्टाचार भन्ने शीर्षकको पुस्तकमा एउटा आर्टिकल लेख्नु भएको छ रिसर्च गरेर, त्यो चाहिँ कोका कोला कर छली प्रकरण र मिडिया प्रवृत्ति शीर्षकमा त्यो आर्टिकल छ। यसमा मिडियाको भूमिका कस्तो रह्यो अलिकति संक्षिप्त बताइदिनुहुन्छ कि, किनकि सबैजनाको लागि यो नयाँ विषय पनि हुनसक्छ। किताब त मेरो हिजो बेलुका राति मात्रै आइपुगेको थियो, त्यस कारणले गर्दा।
हस्, धेरै धन्यवाद। मलाई एउटा अगाडिको कुरामा एउटा सानो कुरा एड गरौँ जस्तो लाग्यो।
Please please sir.
यो नीतिगत भ्रष्टाचारको बारेमा चाहिँ बडा रोचक कुरा रहेछ। मैले थोरै मात्रै अघिकोमा सरले भन्नुभएकै कुरामा जोड्न मात्रै खोजेको। एउटा हामीले म पूर्व सचिवज्यू एकजना शारदा त्रिताल सरसँग म केही काम गर्दा एउटा यो क्याबिनेटको 1-1.5 महिनाको निर्णयहरू हामीले अनालाइसिस गरेका थियौँ, कति चाहिँ नीतिगत हुँदो रहेछ भनेर। जम्मा 6% मात्रै नीतिगत निर्णय हुँदो रहेछ, बाँकी सबै चाहिँ स्पेसिफिक निर्णयहरू हुँदो रहेछ, जुन चाहिँ कानुनले उपसचिव, सहसचिव वा सचिव स्तरीय निर्णयबाटै गर्न मिल्ने भनेर तोकिएको काम पनि क्याबिनेटमा लगेर गरिरहेको छ, किनकि हामीलाई अख्तियार छल्नुपर्ने छ। र अहिलेसम्मको नीतिगत निर्णयको बारेमा क्याबिनेटका सबै निर्णय नीतिगत भनेर जुन हामीले बनाएका छौँ अहिलेसम्मको, त्यो सबभन्दा ठुलो नेपालको लागि चाहिँ समस्या हो भन्ने लाग्छ। र अहिले यो कुरा चाहिँ संसदले रियलाइज गरेको छ जस्तो लाग्छ।
एकदमै सर,
अहिलेको क्याबिनेटको बारेमा त्यो कुरा भइरहेको छ। म त्यसमा त्यति मात्रै मैले एउटा हामीले गरेको कामलाई मैले एड मात्रै गरेको सरले भन्नुभएको कुरामा। अर्को कुरा यहाँले सोध्नुभएको कुरामा चाहिँ मलाई के यो भ्रष्टाचारको परिभाषामा गयौँ भनेदेखि चाहिँ धेरैजसो परिभाषाहरू चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले निजी फाइदाको लागि आफ्नो पद वा शक्तिलाई दुरुपयोग गर्नु हो। अब त्यो सार्वजनिक पद भन्ने कुरा के हो भन्ने चाहिँ एकदमै प्रश्नवाचक चिन्ह हो। सार्वजनिक पद भनेको चाहिँ मूलत यो कुनै हामीले भनौँ न अहिले पछिल्लो समय हेर्छौँ भने यो चाहिँ पब्लिक यो चाहिँ प्राइभेट भन्ने त्यस्तो स्पष्ट डिमार्केसन छैन। जहाँ हामी होटलमा गएर खाना खायौँ भने त्यसले पार्ने असर चाहिँ पब्लिकलाई हुन्छ भने होटल पनि आफैमा पब्लिक इन्स्टिट्युसन हो भन्ने बुझाइमा संसारको त्यो अन्डरस्ट्यान्डिङ चाहिँ त्यसरी गइरहेको छ। र यसैलाई रियलाइज गरेर एडिबीले के भन्छ भने उसको आफ्नो परिभाषामा चाहिँ सार्वजनिक वा निजी क्षेत्रका व्यक्तिहरूले भन्छ के, निजीलाई पनि अब सार्वजनिकसँग जोडिएको छ। यही हिसाबले हेर्दा चाहिँ यो नेपालको मिडियामा भ्रष्टाचारका दुईटा ब्रोडर रूपमा क्याटेगोराइज गर्ने हो भने एउटा पब्लिक सेक्टर करप्सन छ, अर्को प्राइभेट सेक्टर करप्सन छ। अनि यो कसरी चाहिँ न्युजहरू आउँदो रहेछ भनेर एउटा हामीले अध्ययन गरेको हो। यो यसको आइडिया उज्जवल दाईको हो। उज्जवल दाई र म भएर यो कसरी आउँदो रहेछ भनेर एउटा हेर्दा हामीले कोका कोलालाई हामीले चाहिँ केस बनाएर हेर्दा के देखियो भनेदेखि नेपालको मिडियाहरूको हामीले ट्रेन्ड एनालाइसिस गर्छौँ भने पब्लिक सेक्टर करप्सनमा चाहिँ नेपालको मिडियाको इतिहासको लामो कालखण्डदेखि आजसम्म असाध्यै ठुलो योगदान रहेको छ र नेपालका धेरै भ्रष्टाचारका घटनाहरू अघि देवेन्द्र दाईले पनि भन्नुभयो, सरहरूले भन्नुभयो कि धेरै घटनाहरू मिडियाले सार्वजनिक गरेका छन्, त्यसका लामो फेहरिस्त हामी सबै जानकार छौँ, मैले दोहोऱ्याइनँ। तर प्राइभेट सेक्टर जसलाई अहिले हामीले प्राइभेट भनेर बुझौँ होइन, जुन चाहिँ सरकारको आफ्नो लगानी नभएका क्षेत्रहरूको भ्रष्टाचारको बारेमा चाहिँ मिडियाले एकदम साइलेन्टली रोल प्ले गरिरहेको देखियो। त्यसका त्यो लामो आर्टिकल छ, त्यसमा त्यो अलिकति आइडियामा म एकदम यसमा तिनवटा कुरा महत्त्वपूर्ण छ, जुन कुरा चाहिँ मेरो फाइन्डिङ्सलाई मैले भन्नुपर्छ होला भन्ने लाग्छ।
एकदमै संक्षिप्तमा सर, अब हामीसँग समय पनि कम छ।
म एक मिनट पनि लिन्न। यो सबभन्दा प्राइभेट सेक्टर करप्सनमा चाहिँ 3-4वटा फ्याक्टरहरू हुँदो रहेछ जसले गर्दा चाहिँ न्युजहरू चाहिँ त्यति धेरै मूलत फेरि यो मिडियाले नै ल्याएको छ, तर मिडिया पनि ट्रेडिसनल र अहिलेका नयाँ प्लेटफर्ममा भएका मिडियाहरूमा हामी हेर्छौँ भने चाहिँ परम्परागत धारका वा मूल धार भनिएका मिडियाहरूमा मात्रै ती न्युजहरू नआएको, ती समाचारै नआएको होइन, वैकल्पिक मिडियाहरूबाट त्यस्ता खालका कोका कोलाको कर छली जस्ता प्रकरणहरू चाहिँ धेरै आएका छन्। त्यसमा 3-4वटा फाइन्डिङ्स, एउटा विज्ञापनको आश चाहिँ सबभन्दा धेरै त्यो हुँदो रहेछ, त्यो प्रेसर पनि हुन्छ होला, अब सायद उकालोलाई त्यो प्रेसर छैन, अरूलाई छ। दोस्रो कर्पोरेट सम्बन्ध हुँदो रहेछ, कोका कोलाको सिइओ र अर्को मिडियाको सिइओ, उनीहरूको काहीँ न काहीँ अर्को कलेक्टिभ बिजनेस पनि हुनसक्ला, के होला त्यो खालको। अनि राजनीतिक मौनता, यो सबभन्दा डरलाग्दो कुरा छ। त्यो खालको कुराहरू आएपछि, कोका कोलाको कर छली जस्ता सवालहरू आएपछि राजनीतिक दलले एकचोटि पनि पार्लियामेन्टमा कुनै पनि दलका कुनै पनि नेताले बोलिदिएको भएदेखि त्यो मूलधारको मिडियालाई पनि, जो हामी अहिले बहस गरिरहेका छौँ, उहाँहरूलाई नि यो बारेमा लेख्न बाध्य हुन्थ्यो। त्यसमा एउटा रमाइलो मात्रै कुरा भनेर छोडेँ मैले, धेरै मिडियाहरूले यो 3 अर्ब 71 करोडको कर छलीको बारेमा समाचार छापिएको छ, तर त्यो बोटलर्स भन्ने नाम पनि छैन, कोका कोला भन्ने पनि छैन, एउटा बहुराष्ट्रिय कम्पनी भनेर मात्रै छापिएका पनि देखियो।
भनेपछि नाम लिन समेत डराएको अवस्था छ, नाम लिन समेत डराएको अवस्था छ।
मैले यहीँ रोकेँ। हजुर, हजुर, मैले यहीँ रोकेँ।
यहाँलाई धन्यवाद। हामीसँग समय कम छ, त्यस कारणले मैले हजुरहरूलाई एकदमै च्याप्नुपर्ने अवस्था आइरहेको छ, अलिक टाइट गर्नुपर्ने भयो। मैले अझ धेरै कुरा सुन्न चाहेको छु, मलाई लाग्छ सहभागीहरूले पनि धेरै कुरा सुन्न चाहिरहनु भएको छ होला। पत्रकारिताको अनुभव हाम्रा लागि धेरै नै ठुलो कुरा भइरहेको छ अहिले चाहिँ। भ्रष्टाचारको विषयमा मिडियाले कस्तो कभरेज गरेको छ भनेर अघि देवेन सरले अलिकति त भनिसक्नु भएको छ, स्थिति राम्रो छैन, हामीले चित्त बुझाउने ठाउँ चाहिँ छैन भन्ने हो। र अर्को एउटा कुरा चाहिँ के हो भने एक अगाडि एउटा सेसनमा मैले सुन्दै थिएँ, अघि नम्रता म्यामले पनि भन्दै हुनुहुन्थ्यो, भ्रष्टाचारको विषयमा कम्तीमा लेख्न थालिएको छ, कम्तीमा खोजमूलक समाचारहरू लेख्ने पत्रकारहरू बढ्दैछन्, यो चाहिँ हाम्रो लागि आशाको कुरा भयो। तर लेख्दा लेख्दै कलम रोकिएको छ, फलोअप हुन पाएको छैन। के कारणले त्यस्तो हुन्छ देवेन्द्र सर? म तपाईँबाट सुन्न चाहन्छु।
यो बडो गाह्रो प्रश्नको लागि धेरै धेरै धन्यवाद। किन हुन्छ भन्ने कुरा त अघि दिपेश सर सहित सबैले यहाँ हुनेहरूले पनि कसैले कानुनी भाषामा कसैले अरू नै भाषामा भनिसक्नुभयो। केही कारण होला, एउटा दुईवटा उदाहरण दिएरै म आफ्नो कुरा राख्न चाहन्छु। यहाँहरूलाई भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्ड थाहा छ। राज्य संरक्षित मानव तस्करी र सङ्गठित अपराध भनेर डिफाइन गरिएको त्यसमा, त्यो केसमा 17-18 जना अहिले पूर्वपक्ष थुनामा हुनुहुन्छ। त्यसको मेन कोरमा रहने पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा उच्च अदालतका विरुद्धमा हाम्रो सरकारी संयन्त्र महाधिवक्ता कार्यालय पुनर्वादन गएन। किन गएन? तपाईँहरू किन रोकिन्छ भनेर प्रश्न गर्नुहुन्छ। यो यतिकै यस कारणले रोकिन्छ, मलाई नलेख भन्यो सम्पादकले अथवा प्रकाशकले, अनि मैले लेखिनँ भन्ने होइन कि राज्य संयन्त्र जुन कुरामा पुनरावेदन जानुपर्ने थियो गएन। किन गएन? यो राज्य सत्ता, शक्ति, पहुँच र बढी जसो राजनीतिक कारणहरूले गर्दाखेरि जसरी यत्र ठुल्ठुला कुराहरू पनि रोकिएका छन्, त्यही प्रकरणमा परेका अरू सबै पूर्व उप प्रधानमन्त्री सहित पूर्व सचिवहरू आज थुनामा हुनुहुन्छ, तर पुनरावेदन नगइकन बाहिरै बसेर पूर्व गृहमन्त्रीलाई चाहिँ उन्मुक्ति जस्तो दिएको अवस्था छ। किन गएन त भनेर, किन नगएको भनेर लेख्दाखेरि पनि नछापिने अवस्था मिडियामा देखियो भयो। त्यो घटना भएपछि पुनर्वादन किन गएनन् भनेर लेख्ने अवस्थामा नछापिने अवस्था आएपछि सबै मिडिया भन्दिनँ म, तर केही एक दुईवटा मिडिया र आज आएका नयाँ मिडिया, न्यू मिडियाहरू अनलाइन आदि आदिले गरे होला, तर यो प्रकरणमा मेन स्ट्रिम मिडियाले यसलाई आवाज बनाएनन्। योभन्दा ठुलो कारण यसमा खोतलिनु पर्दैन किन लेखिएन भनेर। यो एउटा उदाहरण भयो। यस्तै यहाँहरूलाई पछिल्लो म अर्को पनि उदाहरण दिएर म टुङ्ग्याउन चाहन्छु। हामी यही धन्य कीर्तिपुरमै छौँ अहिले, तपाईँले बुझिहाल्नुहुन्छ, कानुनी सरले झन् बुझ्नुहुन्छ। 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनीतिक दल सम्बन्धी ऐन 73 को दफा 38(3) 38(6 को व्यवस्था अनुकूल नदेखिनुका साथै सोही ऐनको दफा 38(5 भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्था रहेको भनेर एक महिना अगाडि फैसला आयो।
फैसला भयो।
हामीले त्यही भनेर लौ ठिक भयो, एउटा न्यायिक सुनवाई भयो भन्ने भयो। तपाईँले किन लेखिँदैन भन्नुहुन्छ नि। एक महिना पछाडि यो अचानक प्रथम दृष्टि फेरि अन्तिम दृष्टि बन्यो। कुन मिडियाले यसमा यो प्रथमलाई अन्तिम किन बनाइयो, कसले लेखे, कसले गरे, गरेन नि त। त्यसले गर्दाखेरि यो समाचार सम्पादकले नलेख भनौँ, सम्पादकले नलेख भन्नु, प्रकाशकले नलेख भन्नुभन्दा पनि यसमा यो प्रभाव, पहुँच, राजनीतिक अन्तर सम्बन्ध, कहिलेकाहीँ तपाईँले भने जस्तो कर्पोरेटको कुरा, कहिलेकाहीँ सँगै गल्फ खेल्ने कुरा, कहिलेकाहीँ डान्स डिस्कोमा जाने कुरा, धेरै कुराहरू यसमा जोडिएका होलान्। यो यस्ता उदाहरणहरू एक होइन, धेरै छन् जहाँ राजनीतिक अन्तर्दृष्टि जोडिएको छ।
सयौँ छन्। हजुर,
त्यही कारणले हाम्रो कलम रोकिन्छ, लेख्न बन्द हुन्छ। म सम्पादक प्रकाशकलाई निरीह बनाएर बिचरा उनीहरूले गर्दा मात्रै नलेखिएको भन्न चाहन्न।
हस्, यहाँलाई धन्यवाद। म तेजमान सरसँग आउन चाहन्छु। सर, देवेन्द्र सरले भर्खरै भन्नुभयो नि, यस्ता खालका विषयहरू सुरुमा उठान हुन्छन्, अर्थात् मिडियाले भ्रष्टाचारका विषयमा सुरुवातमा लेख्छन्, तर लेख्दा लेख्दै उनीहरू रोकिन्छन्। किन रोकिन्छन् त्यसको कारण पनि बताइसक्नु भएको छ। यहाँ कसको प्रभाव पर्छ र कसको दबाब पर्छ भन्ने कुरा हामीलाई छर्लङ्गै छ। मलाई चाहिँ सरलाई सोध्न मन लागेको नि, जस्तो पत्रकारले चाहिँ सुरुमा आफैले इन्भेस्टिगेसन गरेर स्टोरी पब्लिस गर्छन्, मिडियाबाट त्यो पब्लिस हुन्छ, त्यसपछि उनीहरूले त्यो स्टोरीको फलोअप गर्छन्, यो विषयमा अनुसन्धान हुनुपर्छ भनेर पनि एक्सपर्ट्सको कोट राखेर भए पनि त्यो विषयलाई फेरि उठाउँछन्। अनुसन्धान सुरु भयो भने अनुसन्धान सुरु भयो है भन्छन्, अनि फेरि अनुसन्धान हुँदाहुँदै अनुसन्धानमा यहाँनिर त्रुटि भएको छ है भनेर पनि उनीहरूले प्रश्न उठाउँछन्। जब त्यो अनुसन्धान भएर अनुसन्धान प्रतिवेदन अदालतसम्म पुग्छ, त्यति बेला अदालतमा प्रश्न गर्न हामीलाई अलिअलि डर लाग्छ। अदालतले दिने जस्तोसुकै आदेश होस् या जस्तोसुकै अदालतबाट हुने फैसला होस्, त्यसलाई लिएर हामीलाई प्रश्न उठाउन अहिले पनि गाह्रो गाह्रो हुन्छ। जबकि हामीले आफ्नो खोजबाट यथेष्ट प्रमाण जुटाइसकेका हुन्छौँ, यद्यपि अदालतले त्यसो भन्यो भने हामी रोकिन्छौँ। के मिडियाले अब अदालतले गरेका निर्णय अथवा अदालतले दिएका आदेश र फैसलामाथि प्रश्न नउठाउने हो त? उठाउने हो भने कुन ढङ्गबाट उठाउने हो?
धन्यवाद दिपाजी, तपाईँले लामो पृष्ठभूमि भन्नु, तपाईँले सिधा सोध्नु भएको चाहिँ मेरो बुझाइमा तपाईँले कन्टेम्प्ट अफ कोर्ट हुन्छ कि हुन्न भन्नु खोज्नु भएको रिपोर्टिङ गर्ने क्रममा, अथवा न्यायिक मानहानि, अदालतको मानहानि हुन्छ कि हुन्न भन्ने कुरा। सबैभन्दा पहिला हामीले दुईवटा कुरा बुझिदिनु पर्ने हुन्छ। संसारभरि फौजदारी न्यायको मान्यता के हो भने, संसारभरिको फौजदारी न्यायको सिद्धान्त मान्यता के हो भने हरेक व्यक्तिलाई अभियोग लाग्दैमा, शङ्का गर्दैमा त्यो मान्छे चाहिँ दोषी होइन। Presumed to be innocent until proven guilty by competent court. हाम्रो मिडियामा हामी यसरी न्युज प्रस्तुत गरिदिन्छौँ कि यसले हामीलाई जागृत बनाउँछ, सुसूचित गर्छ, तर हामीले त्यो हामी मिडियाभन्दा कोर्टपट्टि भइदिन्छौँ कि मिडिया आफै कोर्ट हुने हो भने त कोर्ट किन चाहियो त? तपाईँले त्यो विषय कोट्याउनु भयो, त्यो विषयमा ठिक ढङ्गले अनुसन्धान भयो कि भएन तपाईँले त्यहाँ सशक्त निगरानी गर्न सक्नुहुन्छ, तर कोर्टले भनेको अन्तिम कुरा त हामीले मानिदिनु पर्ने हुन्छ। कोर्टले कसलाई सफाइ दिन्छ भने त्यसको पनि अपिल गर्ने ठाउँ छ, त्यसको रिभ्यू गर्ने ठाउँ छ। रिभ्यू किन भएन हामी क्वेसन गर्दा चाहिँ कन्टेम्प्ट अफ कोर्ट हुँदैन। कन्टेम्प्ट अफ कोर्टमा दुईवटा कुरा हुन्छ, एउटा तपाईँले अदालतको आदेश मान्नु भएन भने अथवा त्यसमा अब्स्ट्रक्सन गर्नुभयो भने त्यो चाहिँ कन्टेम्प्टुअस एक्ट हो। तपाईँले अदालतको फैसला उप टिप्पणी गरेको भने चाहिँ त्यो कन्टेम्प्टुअस एक्सन हुँदै हुँदैन। अझ एकाडेमिक डिस्कोर्समा जति पनि बोल्न पाइन्छ, तर आज त्यो विषयमा फैसला हुँदैछ भन्ने थाहा पाएर तपाईँले त्यो नयाँ मिडिया होस् अथवा परम्परागत मिडियामा तपाईँले न्युज लेख्नुहुन्छ अथवा तपाईँको ओप एड लेख्नुहुन्छ भने तपाईँले नियत नभए पनि तर तपाईँको बाई एक्ट हो चाहिँ तपाईँ you are trying to be obstructing the court. तर आइसकेको फैसलामा लेख्नु चाहिँ कन्टिन्युस हुँदैन, अथवा तपाईँ त्यसमा डराउनु पर्दैन, किनभने मिडियाले लेखेन भने त कसले लेखिदिन्छ र? कक्षा कोठामा प्राध्यापकले डिस्कसन गराएन भने कसले गर्ने? त्यसले गर्दाखेरि अब म तपाईँलाई फेरि यो थोरै हाम्रो भट्टराई सरको कुरामा राख्न चाहन्छु। जहाँसम्म हामीले एउटा मुद्दामा सबै मान्छेले सफाइ पाउँछन् वा सबैले सफाइ पाउँदैन भन्ने कुरा चाहिँ होइन, उसको कसुरको आधारमा सुप्रिम कोर्टले अथवा हाइकोर्टले अथवा ट्रायल कोर्टले वस्तुनिष्ठ फैसला दियो कि हामी कलम चलाउन सक्छौँ। तर एउटै मुद्दामा एउटा मान्छे भित्र गयो, एउटा मान्छे बाहिर गयो भनेर चाहिँ हामीले कोर्टलाई एलिगेसन लगाउनु चाहिँ हामी फेरि मिडिया ट्रायल गर्दैछौँ। त्यसले के गर्छ भने पब्लिक संस्थामाथि इरोड, त्यसको क्षयीकरण गर्छ। म यहाँलाई एउटा कुरा जोड्न चाहेँ, 1989मा डेमोक्रेसी आउँदा हामी 100मा 50 मान्छे भोकै रहेछौँ, अहिले त्यो करिब करिब 20मा झरेको छ। एउटा प्रोग्रेस त भएको छ नि, यसलाई चाहिँ हामीले थोरै पोजिटिभ आँखाले हेर्न चाहिँ सिक्नुपर्छ होइन। कतै यो करप्सन रिपोर्टिङ गर्दा यही भइरहेको छ कि त्यो चाहिँ हामी थोरै कसस हुने हो कि, मलाई चाहिँ जस्तो लाग्छ। Thank you.
हस्, धेरै धेरै धन्यवाद तेजमान सर। म रघु सरसँग आइहाल्छु, किनभने रघु सरलाई मैले सोध्नुपर्ने अन्य पनि प्रश्नहरू छन्। भ्रष्टाचार आफैमा एउटा जटिल घटना हो। यो विषयमा खोज गर्नको लागि मिडियालाई लगानी आवश्यक पर्छ, स्रोत साधनको आवश्यकता पर्छ, त्यागको आवश्यकता पर्छ, योभन्दा धेरै अन्य चिजहरूको पनि आवश्यकता पर्छ, अनि मात्र एउटा खोजमूलक समाचार बाहिर आइपुग्छ। यो सबै गर्न सक्षम छन् त सर? तपाईँको नजरमा मिडियाले त्यो गरिरहेका छन्, कस्तो छ? मैले हुन त यो प्रश्न अघि देवेन्द्र सरलाई पनि सोधेको थिएँ, तर तपाईँले लामो समयदेखि निहालिरहनु भएको छ नि त, त्यसैले।
हजुर, धन्यवाद। म उत्तरभन्दा पनि मेरो धारणा राख्न चाहन्छु यसमा। हामीले यो मिडियाको पहिलो त हाम्रो अवस्थै कस्तो छ भन्ने कुरोले धेरै फरक पार्दो रहेछ र पहिला मिडियाको भूमिका यो भ्रष्टाचारको बारेमा दोहोरो नै हुन सक्ने रहेछ। एउटा यसले विरुद्धमा लड्न सक्ने, अर्को यसको सहयोगी साधन बनेर अगाडि लान सक्ने, दुईटै सम्भावनाहरू प्रष्ट देखिँदो रहेछ। र यसले मिडियाको विरुद्धमा लड्ने यसका तीनवटा फङ्सनहरू भनेर भनिँदो रहेछ। एउटा चाहिँ वाचडगको भूमिका, अर्को चाहिँ इन्टिग्रिटीलाई प्रमोट गर्ने, अर्को सिटिजन इङ्गेजमेन्टको कुराहरू। हामीले तीनवटा फङ्सन यसको देखिँदो रहेछ। यो हिसाबले हेर्दा हामी कहाँ के देखियो त भन्दाखेरि हाम्रो पत्रकारितामा चाहिँ त्यो करप्सन पनि तिन चारवटा प्रकृतिकै हुँदो रहेछ। एउटा चाहिँ पेटी करप्सन हुँदो रहेछ, एउटा ग्रान्ड करप्सन हुँदो रहेछ, अर्को पोलिटिकल करप्सन हुँदो रहेछ। हाम्रो मिडियाले सामान्यतया पेटी करप्सनहरू चाहिँ प्रशस्त दिएको छ, सानो मसिनो भ्रष्टाचार भयो के भयो भन्ने कुराहरू। ग्रान्ड करप्सन चाहिँ त्यसमा मिडिया हाउसको पनि इन्ट्रेस्ट मिल्नु पर्दो रहेछ। र हामी अहिले त हामी कहाँ हेर्दाखेरि हाम्रो क्षमता सबै कुरोले हेर्दा मलाई त के अनुभूति छ भने पत्रकारहरूले त्यो इनिसिएसन सुरु गरेका छैन, अर्को विपक्षीले भेद खोलिदिएपछि पछि लागेको अवस्थाहरू छन् ग्रान्ड करप्सनको भने अधिकांशतः चाहिँ भेद अर्कैले खोलिदिएको छ, त्यसले पत्रकारले नै भेद फेला पारेर अगाडि बढेका घटनाहरू एकदमै कम अपवाद नै छन्। र अर्को पोलिटिकल करप्सनमा त हामी एकदमै मसिनो खालि कहिलेकाहीँ रियाक्सनको हिसाबले मात्रै दिएका छौँ, त्यहाँ चाहिँ मेनिपुलेसन छ, त्यहाँ नेपोटिजम छ, त्यहाँ फेभरिटिजम के के छ के के छ भन्ने कुराहरूको पाटोबाट र हामीले कानुनलाई पनि गलत व्याख्या गरेर अगाडि बढ्ने कुराहरू पनि आइराखेको छ। यस्तो खालको करप्सनहरूमा हामी धेरै देखिएको आउँदैन। अब अर्कोतिर तपाईँले अघि जुन कुरा भन्नुभयो हाम्रो मिडियामा लगानीको कुरामा अर्को गजब के देखिन्छ भनेदेखि हामीले हाम्रो प्रोफेसनलिजम कहाँ छ त अहिले भनेर हेऱ्यो भने यो लगानीसँग पनि जोडिँदो रहेछ, होइन?
लगानीको कुरा, एक्ज्याक्टली
हामीले प्रोफेसनलिजमले चाहिँ ट्रुथ सिकिङको महत्त्वपूर्ण भूमिकालाई निर्वाह गर्थ्यो, तर अहिले हामी कहाँमा हेर्ने हो भनेदेखि यो लो इन्भेस्टमेन्टले यस्तो ठाउँमा पुर्याएको छ कि यहाँ पत्रकारै संस्थामा चाहिन्छ कि चाहिँदैन, त्यसको क्षमता विकास गर्नुपर्छ कि पर्दैन भन्ने कुरो पनि क्वेसन छ। अनि यो हाम्रो वेजेस इन्सेक्युरिटी छ, जसले गर्दाखेरि पत्रकार यस्तो वातावरणमा काम गरेको छ, ऊ कति दिन हो भन्ने पनि सोचिराखेको छ, आफै असुरक्षित छ।
आफै असुरक्षित अनुभव गरिरहेको अवस्था छ।
अनि त्यो कारणले गर्दा पत्रकारहरू अहिले चाहिन छोडो आउटसोर्सिङ गरेको छ। अहिले त तपाईँले हेर्नुभयो भने टेलिभिजन यसो कहिलेकाहीँ हेर्नुपर्छ, त्यो 10-12वटा टेलिभिजनमा सटसट लगायो भने एउटा यस्तो इभेन्ट भइरहेलाई एउटाले नाक जतिखेर कोट्याएको छ सबै टेलिभिजनमा त्यही बेला कोट्याएको आउँछ भने चाहिँ त्यो एउटै भिजुअल हो, प्रश्न देखिन्छ। भनेपछि हामी यो लेभलमा झरिसकेका छौँ। यसले भ्रष्टाचारको लागि मद्दत गर्ने, त्यसमा पत्रकारलाई चाहिँ इम्पावर गर्ने, इनेबल गराउने र यो एक्सपोज गर्ने कुराहरू अहिले एकदमै कमजोर बन्दै गएको मेरो अनुभूति छ।
हस्, यहाँलाई धन्यवाद सर। म दिपेश सरसँग आउन चाहन्छु। यही प्रश्नको सेरोफेरोमा रहेर यहाँलाई पनि म के सोध्न चाहन्छु भने नि, जस्तो मिडियाले कति गहिरोसँग भ्रष्टाचारका विषयमा खोज गरेको छ, त्यसमा सन्तोष गर्ने ठाउँ छ? किनकि तपाईँ आफै यो विषयमा अनुसन्धान गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ।
यो बडा अप्ठ्यारो प्रश्न हो मेरो लागि, किनभने म त्योभन्दा अलिक बाहिर, तर बाहिरबाट हेरिरहँदा चाहिँ मलाई के लाग्छ भनेदेखि वास्तवमा नेपालको मिडियाले धेरै भ्रष्टाचारका घटनाहरूलाई बाहिर ल्याएको छ। तर एउटा नेपालको पत्रकारिताको अहिले मैले बाहिर बसेर हेर्दाको एउटा जोखिम चाहिँ के देख्छु भने धेरै राम्रा पत्रकारहरू चाहिँ अहिले मालिक बन्नुभएको छ, पत्रकार हुनुहुन्न, होइन? अब हाम्रो यो बदलिदो अहिलेको अब नयाँ मिडियाको कारणले पनि होला, यसको असर चाहिँ केही न केही अभियसली त्यो घटनाहरू सार्वजनिक हुने कुरामा अनि त्यो कुराहरूमा परेको छ भन्ने लाग्छ मलाई, एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ नेपालमा मिडिया जति सशक्त र सबल छ, वास्तवमा धेरै घटनाहरू त्यही कारणले बाहिर आएको छ र त्यही कारणले गर्दा चाहिँ त्यो राष्ट्रियकरण भएका छन्, राष्ट्रिय मूलधारको बहसका विषय बनेका छन्। मिडियाले भ्रष्टाचारको घटनाहरूलाई जुन तहले प्राथमिकताका साथ, अघि देवेन्द्र दाइले सुरुमा भन्नुभएको थियो, कुनै बेला यो भ्रष्टाचार सम्बन्धी बिट नै नभएको अवस्थाबाट सुरु भएको नेपालको मिडिया अहिले कुनै त्यस्तो साना मिडिया पनि वा वैकल्पिक मिडिया पनि छैनन् होला जहाँ भ्रष्टाचार छुट्टै एउटा बिटको रूपमा विकसित नभइसकेको होस्। त्यही भएर मलाई के लाग्छ भने नेपालको मिडियाले भ्रष्टाचार र भ्रष्टाचारजन्य घटनाहरूको बारेमा जुन तहमा घटनाहरू सार्वजनिक गरिरहेको छ, इन्भेस्टिगेसन गरिरहेको छ, यसका अनुसन्धानहरू गरिरहेको छ, अब अपवाद बाहेक फलोअप पनि गरिरहेको छ। तपाईँ आफै त्यसको एउटा उदाहरण हुनुहुन्छ, एउटा लजिकल इन्डमा पुर्याउनु भएको छ केही घटना। त्यस्ता धेरै घटनाहरू आएका छन्। दाइ देवेन्द्र दाइले नै गरिरहनु भएका कति कुराहरू वा अरू हामीले हेऱ्यौँ भने नेपालको मिडिया भनौँ न, यो स्वतन्त्र मिडियाको कारणले गर्दा नेपालको भ्रष्टाचारको सवालमा जुन तहका आइरहेको छन्, यो एउटा महत्त्वपूर्ण कुरा छ। तर फेरि पनि म त्यहीँ फर्किन चाहन्छु, यो मिडियाको तीनवटा मूलत मूलधारको मिडियाको, म वैकल्पिक मिडिया भनिरहेको छैन, यो स्वामित्वको अति केन्द्रीकरण अनि चरम नाफाखोर र मिडियाको तीव्र व्यापारीकरण, यो तीनवटा कुराले गर्दा चाहिँ निजी क्षेत्रको भ्रष्टाचारको बारेमा चाहिँ अहिले पनि हामीले निजी क्षेत्रमा जुन भइरहेका यो के भन्ने त्यो भ्रष्टाचारजन्य गतिविधि वा त्यसले राज्यलाई पार्ने घाटा नाफाको घाटाको बारेमा चाहिँ अझै पनि अपेक्षाकृत रूपमा बाहिर घटनाहरू आउन सकेको छैन।
दिपेश सर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो, हुन त सबै महत्त्वपूर्ण कुरा नै छन्, तर अब हामीले आफूले अनुभव बटुलेको आधारमा हामीलाई चित्त बुझ्ने कुराहरू पनि हुँदा रहेछन्। कस्तो भइराखेको छ भने अहिले चाहिँ भ्रष्टाचारको विषयमा मिडियाले काम नगरेको होइन, गरिरहेका छन्, दुःख पनि गरिरहेका छन्। अघि क्राइसिसको कुरा भइ नै हाल्यो, हामीले गरिसक्यौँ। यसरी उठाउने विषयहरू जति छन्, जस्तो कुनै एउटा मिडियाले एकदमै मेहनत गरेर एउटा समर्पण गरेर इस्यु उठाउँछ, इस्यु उठाइसकेपछि त्यो विषय त्यो मिडियाको मात्रै भइदिइरहेछ कि सबभन्दा ठुलो समस्या मैले यहाँ देखिरहेको छु, त्यो अर्को कुनै मिडियाले त्यसलाई ओन गरेको देखिँदैन। जबकि कुनै एउटा व्यक्तिलाई भ्रष्टाचारको आरोप लाग्छ भने त्यो व्यक्तिको समर्थनमा सडकमा नारा तत्काल लाग्छ, तर मिडियाले, कुनै मिडियाले महत्त्वपूर्ण विषयमा उत्खनन गरेको छ र त्यसले चाहिँ राष्ट्रिय स्तरमा प्रभाव पार्ने खालको छ, तर त्यो विषयलाई अर्को मिडियाले ओन गरेको देखिँदैन, बरु पक्ष विपक्षमा उभिएको देखिन्छ। यो किन यस्तो हुन्छ? फेरि तपाईँलाई मैले प्रश्न तिर्साएँ देवेन्द्र सर।
धन्यवाद दिपा, मलाई बारम्बार यस्तो अप्ठ्यारो प्रश्न गरेकोमा। आदरणीय अमित ढकाल दाई देखेर मलाई सम्झना भयो, एउटाले उठाएको कुरा अर्काले किन उठाउँदैन अथवा फलोअप त्यसैले मात्रै गरिरहन्छ र यसको नियोजित कोही ध्याउन पो छ कि भन्ने खालको। भुटानी शरणार्थी केस सुरु हुँदाखेरि संयोगले म झापाको भएकोले गर्दाखेरि भुटानी शरणार्थी र गिरिबन्धु भनेपछि बडो आफ्नो लाग्छ। अमित दाईले लेख्नु भएको थियो, अझै सम्झना छ, यो सबै प्रकरणमा यो घटना हुनुभन्दा अगाडि नै जो अहिले अभियुक्त, जो अहिले पूर्वपक्ष थुनामा हुनुहुन्छ उहाँहरूलाई पक्राउ गरिवरी थुनामा राखेर छोड्ने अहिलेका आइजिपी माथि प्रश्न किन गरिएन, त्यसमाथि अनुसन्धान किन भएन भनेर उहाँले लेख्नुभयो लामो एउटा आर्टिकल। तर त्यसमाथि क्वेसन प्रश्न प्रतिप्रश्न गर्नेहरू अथवा त्यसलाई फलोअप गर्ने, त्यसलाई ओन गर्नेहरू अरू कोही पनि भएन। एउटा उदाहरण। दोस्रो उदाहरण, फेरि म झापा भनेपछि गिरिबन्धुमै जान्छु। गिरिबन्धुको न्याय अनुकूल गरेर कानुन नै बदलेर 2078 सालमा गिरिबन्धुको 344 बिघा जमिनलाई साटफेर गर्न सकिने, स्थानान्तरण गर्न सकिने अथवा प्रकारान्तरले बिक्री नै गर्न सकिने भन्ने तहको निर्णय भयो। ठुलो बहस विवाद भयो। यो कुरालाई एकदमै थोरै केही एक दुईवटा मिडियाले उठाए, फलोअप पनि त्यसैअनुसार भयो। पछि आएर उहाँले तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा भएको थियो र पछि आएर उहाँले के फेस गरेर भन्नुभयो भने, पहिले नियम नबनाइकन बेचेका थिए, मैले नियम बनाएर बेच्न स्थानान्तरण गर्न दिएँ, यसमा मेरो के त्रुटि? तर मिडियाले हामीले फलोअप गर्ने उठाउनु कुरामा किन कहिले उठाउन सकेनौँ भने उहाँले गरिदिएको व्यवस्थाका अनुसार एउटा गिरिबन्धु मात्रै होइन, राजाको हिमालय महालक्ष्मीदेखि लिएर केपी ओलीकै केपी ओली ट्रस्ट तेह्रथुमको सम्मले पनि स्थानान्तरण बिक्रीका लागि त अनुमति मागेका रहेछन् भूमि सुधार मन्त्रालयमा। झन्डै 1 करोड वर्ग मिटर क्षेत्रफल, वर्ग किलोमिटर क्षेत्रफलको जमिन बिक्री गर्ने कुरा न फलोअप भयो न अरू भयो। अब अहिले के छ भने नियम संशोधन गरेर नियमअनुसार दिएको हो, त्यसले गर्दाखेरि सबै कुरा सुल्ट्यो भनेपछि सबै मिडियाहरू पनि फलोअपमा त्यसलाई ओन गर्नमा चुकेका छन्। यसलाई कुन प्रभाव, कुन पहुँच, कुन शक्तिले काम गरेको थाहा छैन, तर मैले अघि भने नि अमित दाईको त्यो सुरुमा उठाएको विषयदेखि लिएर यहाँसम्मका विषयहरूमा एउटा मिडियाले उठाएपछि त्यसैको हो, त्यसैले गर्छ, यसको जिम्मा ठेकै यसैको हो भनेर जसरी लिइन्छ। र पछिल्लो समयमा अलिकति संवेदनाको कुरो र अलि व्यापक हुनाले भुटानी शरणार्थी हाम्रो बाल सङ्गठनको कुराहरू केही सबैतिर आए पनि धेरैवटा विषयहरू, जस्तो म सम्झिन्छु अघि यहाँ सरले भन्नुभयो कोकाकोला प्रकरण भन्ने बित्तिकै म गजेन्द्र बुढाथोकी, तत्कालीन सचिव लीलामणि पौडेल उहाँहरूलाई सम्झन्छु। तर खोइ त अरू मिडियाहरूले त्यसलाई ओन गरेका गरेनन्। संयोगले त्यो अलिकति ठुलै मुद्दा भएर त्यसमा न्यायिक निरूपण भयो, तर त्यसलाई ओन त गरेनन् नि कसैले पनि। धन्यवाद गजेन्द्र र लीलामणि सर अहिले पनि। तर यस्ता केसहरू एक होइन धेरै छन् जसलाई एउटाले मात्रै गरिरहन्छ, अरूले ओन गर्न चाहँदैन अथवा सक्दैन अथवा के हो यो बुझ्न सकेको छैन मैले।
हस् देवेन सर, यहाँलाई धन्यवाद। फेरि म रघु सरसँग आउन चाहन्छु। रघु सर, अब एउटा चाहिँ समाचार कक्षमा अलमल भएको विषय भनेकै भ्रष्टाचारको विषयमा उत्खनन कसरी गर्ने, उत्खनन गरिसकेको विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा अहिले पनि अलमल नै देखिन्छ। त्यो यहाँ सम्पादक सरहरू पनि बसिरहनु भएको छ, उहाँहरूलाई पनि यो कुरा थाहा छ। यो किन यस्तो अलमल भइरहेको होला? हामी पत्रकारहरूको क्वालिफिकेसनको कुरा, एक्सपिरियन्सको कुरा, स्किलको कुरा कहाँनिर अपुग छ? यो चाहिँ तपाईँले पढाउनु पनि हुन्छ, त्यस कारणले पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेको हुँ। हाम्रो शिक्षा कस्तो छ? न्युज रुमलाई कक्षामा जोड्न हामीले सकेको छौँ कि छैनौँ? जोडेको छौँ भने पनि त्यो कस्तो स्थिति छ?
म यसमा चाहिँ यो हामी कहाँ अनौठो हाम्रो प्र्याक्टिसमा फरक के देखिन्छ भने केही केही स्थापित मान्यताहरू पनि गलत साबित भएका छन्। किन विश्वभरि के भनिन्छ भने जहाँ चाहिँ फ्रिडम अफ एक्सप्रेसन छ, जहाँ प्रेस फ्रिडम छ, त्यहाँ भ्रष्टाचारको सम्भावना कमजोर हुन्छ भनेर स्थापित मान्यताहरू छन्। तर हामी कहाँ चाहिँ के देखियो भने यो प्रेस फ्रिडम हुँदैमा एडिटोरियल इन्डिपेन्डेन्स हुँदो रहन्छ भन्ने कुरो हामी कहाँमा चर्को रूपमा देखिया छ र हामीले त्यसको लामो बहस पनि गरिराखेका छैनौँ। यसले गर्दा थुप्रो प्रोफेसनल कम्प्रोमाइजेसहरू त्यहाँ देखा पर्छन्। यसले कहाँसम्म पुर्यायो त? म किन एजुकेसन जरुरी छ भन्नेमा आउनको लागि भन्दाखेरि हामी पत्रकारहरूलाई हाम्रो एटिच्युड नै अहिले भ्रष्टाचारलाई नर्मलाइज गर्ने, नर्मल्ली लिने पनि एटिच्युड समेत विकास भएको छ। जस्तो हामी उदाहरणकै लागि हेर्ने हो भनेदेखि हामी अहिले त हामी कहाँ चलेको छ इन्भेलप जर्नलिजम भनेर पनि चलेको छ, पेड न्युज फेनोमेननहरू पनि प्रशस्त रूपमा देखा परिराखेको छ। यी सबै कुरोले भ्रष्टाचारलाई हामी नर्मलाइज गरिराखेका छौँ। अब हाम्रो सबभन्दा ठुलो चुनौती भनेकै यो अब हामीले काउन्टर एप्रोच नै निर्माण गर्नुपर्ने छ र एटिच्युडमा नै सिफ्ट ल्याउन जरुरी छ। यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै मिडिया एजुकेसन नै हो। किन मिडिया एजुकेसन भनेको हामी भुत्ते भयौँ भनेदेखि औजार भुत्ते भयो भने हामीले लगेर अर्जाप्नुपर्छ भने जस्तो अर्जाप्ने ठाउँ चाहिँ हाम्रो यो एजुकेसन नै हो। फेरि एजुकेसनलाई पनि हामीले कसरी बुझ्नु भएन भने यो भनेको व्यवहार देखाउने ऐना होइन, यो चाहिँ टर्च लाइट हो, यसले परसम्म देखाउँछ, हिँड्न चाहिँ फेरि त्यहाँ जान्नै पर्छ भन्ने कुरो छ। तर यसरी हेर्दाखेरि हाम्रो मिडिया एजुकेसनले पनि क्रिटिकल एनालिसिस स्किलहरू दियो कि दिएन भन्ने क्वेसन छ। अर्को हामीले इन्भेस्टिगेटिभ जर्नलिजम चाहिँ सामान्य पत्रकारिताभन्दा भिन्न छ भनिन्छ, त्यसको लागि चाहिने टेक्निक्स र स्किलहरूमा हाम्रो कतिको पढाइ भयो भन्ने पनि अर्को क्वेसन छ र हामीले त्यसमा पनि रिभ्यू गर्न जरुरी छ। अर्को चाहिँ हामीले यो प्रोफेसनलिजम र एकाउन्टेबिलिटीलाई कसरी भ्यालुजको रूपमा ग्रहण गर्ने भन्ने कुरोमा पनि अहिले हाम्रो मिडिया एजुकेसनमा पनि कमजोरी देखिन्छ। किनभने हामीले सबै मिडियाका कोर्सहरू हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ 100 त्यो ब्याचलर्सकै कुरो गर्ने हो भने झन्डै 120-24 क्रेडिट आवरको कोर्स हुन्छ 4 वर्षमा, तर त्यसमा 3 क्रेडिट our पनि इथिक्स हुँदैन, त्यहाँ पनि ल भनेर जोड दिया हुन्छ र आधा मात्रै बनाएको हुन्छ। भनेपछि हामी इथिक्सलाई यति कमजोर रूपमा प्रेजेन्ट गरिराखेका छौँ, त्यसले पनि हाम्रो त्यहाँ अगाडि नै यसको महत्त्व बुझेर जानुपर्ने कुराहरूमा पनि कमजोर भएको छ, जसले गर्दाखेरि हामी इथिकल हिसाबले र प्रोफेसनल हिसाबले पनि कमजोर बनिराखेका छौँ। र अहिले त हाम्रो प्रोफेसनलिजम भनेको साउजीको आवश्यकता र भावना बुझेर काम गरिदिन जान्नु चाहिँ प्रोफेसनलिजम भएको छ। त्यस हिसाबले हेर्दाखेरि हामी अलिक पर पुगिसकेका छौँ र यस कुरोलाई, यस्ता खालका कुराहरूलाई हामीले इभिडेन्स बेस्ड र फ्याक्ट बेस्ड एप्रोचलाई अगाडि बढाउन पनि सकिरहेका छैनौँ। हाम्रो ऱ्यासनल एप्रोचहरू हामीले दिन सकिरहेका छैनौँ, बढी इमोसनल भएर पनि हामी दौडिराखेका पनि हुन सक्छौँ। अनि यी कुराहरू सबै कुरा दिने चाहिँ एजुकेसन नै रहेछ, हाम्रो फाउन्डेसन नै त्यहाँ रहेछ। र यसको लागि हामीले काम गरेन भनेदेखि चाहिँ हाम्रो यो सुधार त्यहाँ फिल्डमा न्युज रुममा खोजेर मात्रै हुँदो रहन्छ। र एजुकेसन क्लासरुमले न्युज रुमलाई कसरी ड्राइभ गर्ने र कसरी हाँक्ने भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्ने रहेछ भन्ने।
हस् हस् सर धन्यवाद। म तेजमान सरसँग एकैछिन आउन चाहन्छु, त्यसपछि मलाई लाग्छ समय सकिसकेको छ होला। मैले एकदमै सरलाई हेरि पनि रहेको छु। धेरै लामो हामी बहस गर्नलाई अब हामीसँग समय छैन। सर, अब तपाईँ कानुनको एउटा जानकार, कानुन विषयमै पढाइरहनु भएको छ, अधिवक्ता हुनुहुन्छ। यो भ्रष्टाचारका विषयमा खोजमूलक समाचारहरू बनाउँदाखेरि मिडियाले अर्थात् जर्नलिस्टहरूले चाहिँ एकदमै केयरफुल हुनुपर्ने, एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्छ र अलिकति मलाई, किनभने यहाँ आज पार्टिसिपेट हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यस कारणले पनि मैले यो सरसँग अलिकति जोड्न चाहेको हुँ।
धन्यवाद दिपाजी। वास्तवमा करप्सन मात्र होइन, कुनै पनि कुरा रिपोर्टिङ गर्दाखेरि समाजलाई सुसूचित गर्ने र पब्लिक ड्युटी बेयरर्सलाई अकाउन्टेबल बनाउने यो असाध्यै महत्त्वपूर्ण जिम्मा मिडियाको छ। अमर्त्य सेनले त केसम्म भन्छन् भने जहाँ फ्रिडम अफ एक्सप्रेसन छ त्यो देशमा, त्यो सोसाइटीमा मान्छे भोकमरले मर्दैन भन्नुहुन्छ कि उहाँले। त्यो मलाई हो जस्तो लाग्छ, किनभने द्वन्द्वकालमा रोल्पामा एकजना मान्छे राज्यबाट वा गैर राज्य पक्षबाट मारिँदाखेरि न्युयोर्क टाइम्समा रिपोर्टिङ हुन्थ्यो। त्यो मिडियाको त्यति सशक्त हैसियत छ। तर त्यो मिडियाले रिपोर्टिङ गर्दै गर्दा, करप्सनको कुरामा रिपोर्टिङ गर्दै गर्दा उसले राज्यलाई सहयोग गर्न सक्छ। सँगसँगै मैले अघि पनि भने त्यहाँ दुईवटा कुरा ख्याल गरिदिनु पऱ्यो कि मिडिया आफैमा कोर्ट होइन। एकजना राजाको शाही कालमा एकजना सचिव चाहिँ उहाँलाई करप्सनको एलिगेसनमा समातियो, जुन कमिसन पछि आफैमा गैर सम्बन्धित भनेर खारेज भयो। त्यो करप्सन कन्ट्रोल गर्ने जुन शाही आयोगको हिरासतमा बस्दा उहाँ बहालवाला सचिवले सुसाइड गर्नुभयो, किनभने उहाँलाई करप्सन एलिगेसन लाग्यो, पछि उहाँ होइन रहेछ। त्यसले गर्दाखेरि तपाईँले गरेको रिपोर्टिङले कोही मान्छेको जुन त्यो डिफेमेसन हुन्छ नि, त्यसको त तपाईँले पे गर्न सक्नुहुन्न। त्यो भएर त्यो पाटो तपाईँले सोचिदिनु पर्यो। अर्को सँगसँगै तपाईँको हातमा फेरि त्यो कुरा खोतल्ने जिम्मेवारी छ। त्यसले गर्दा अघि सरले, हाम्रो रघु सरले भने जस्तै थोरै कतै हामी कहाँ एथिक्सको अथवा व्यावसायिकताको कमजोरी हो कि। हिजो एकजना चाइनिज डेलिगेट्सले भन्दै हुनुहुन्थ्यो, चाइनिज ल सिस्टम चाहिँ उनीहरू चाहिँ हामी चाहिँ बढी मोरालिटीमा फोकस गर्छौँ भन्नुहुन्थ्यो। हामी कहाँ मोरालिटी कतै डिरोड भएको हो कि? यदि तपाईँले आफूलाई यो सोसाइटीको मेम्बर हो भनेर काम गर्नु हो भने, मोरालिटी तपाईँसँग छ भने तपाईँले गरेको कामले समाज बेनिफिट नै हुन्छ। तर तपाईँले कहीँ अघि साउजीकै इन्ट्रेस्टमा काम गर्ने नै कतै व्यावसायिकता भएको छ कि भनेर रघु सरले भने जस्तै त्यही लाइनमा काम गऱ्यो भने त जुन त्यो क्षति पुग्छ त्यो क्षतिको त रिकभर हुनै, त्यसको त पूर्ति गर्नै सकिन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले त्यति कुरा ख्याल गरिदिनुहोस् कि तपाईँले रिपोर्टिङ गर्दै गर्दा तपाईँ कोर्ट होइन, तपाईँ कोर्टको सहयोगी हो, तपाईँ स्टेट इन्स्टिट्युसन्सको तपाईँ सहयोगी हो, तपाईँ नागरिकको सहयोगी हो, तर तपाईँ आफैमा कोर्ट होइन भन्ने कुरा तपाईँले महसुस गरिदिनु भने त्यहाँ चाहिँ रिपोर्टिङ सही हुन्छ। धन्यवाद।
हजुर, हामी अन्तिममा छौँ। म एउटा कमन प्रश्न मात्रै गर्न चाहन्छु। अब सोलुसनको कुरा पनि गर्नु पर्यो नि, किनभने नेपालमा हामीले भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर लामो समयदेखि आवाज उठाइरहेका छौँ। भ्रष्टाचार नियन्त्रणमा मिडियाको भूमिका प्रभावकारी हुन्छ पनि भनिरहेका छौँ। अब प्रभावकारी बनाउनको लागि चाहिँ के गर्न पर्ने रहेछ त? मिडिया आफैले, मिडियामा आबद्ध पत्रकारले र पत्रकारलाई सपोर्ट गर्ने एजेन्सिजहरू, अघि मैले एउटा कुरा छुट्याएँ जस्तो लाग्छ, देवेन दाइले अलिकति छुनु त भएको थियो, जस्तो कस्तो भइरहेछ भन्दाखेरि मिडियाले उठाउने कुनै पनि इस्युलाई मिडियाले त ओन गरिरहेको छैन अन्य मिडियाले, तर सिभिल सोसाइटी, त्यसै गरी संसदमा रहने सांसदहरू लगायत सरोकारवालाले यो विषयलाई उठाएकै छैनन्। एकदमै उनीहरूलाई गाह्रो पर्छ यो विषय उठाउन। अब म तपाईँहरूबाट एकदमै संक्षिप्तमा के चाहिँ जवाफ चाहन्छु भने के गर्दाखेरि चाहिँ यो मिडियाको इन्भेस्टिगेटिभ रिपोर्टिङ सफल होला अथवा त्यसले प्रभाव पार्ला? एकदमै छोटो सर।
सबैभन्दा हस्, म छोटोमा भन्छु। मैले यो इन्डोनेसिया चाहिँ 1968देखि 1997तिरसम्म सुहार्तोको शासनपछि 2004तिर आइपुग्दा एकदमै क्लिन कन्ट्री मध्येको एउटा पर्यो एसियामा। अहिले हेर्दा पनि एसियाको लिस्ट करप्टेड कन्ट्रीमा पर्छ। किन रहेछ भन्दा एउटा मैले पढेको थिएँ, त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको will power हो। त्यही भएर मिडिया सँगसँगै त्योभन्दा पहिला पोलिटिकल will power चाहिँ करप्सन कन्ट्रोलमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अघि सरले भन्नुभएको कुरामा मिडियाले गर्न सक्ने कुरामा अघि धेरै कुराहरू आइसकेको छ। तत्तत् कुराहरूमा म सहमत हुँदै मैले चाहिँ यतिमा मात्रै रोकी। हाम्रो संसद, मूलत संसद र हाम्रा सांसदहरूको जुन अहिले पछिल्लो समय भ्रष्टाचारको सवालमा उहाँहरूले गर्न सक्ने र प्ले गर्न सक्ने जुन भूमिका थियो त्यसलाई मोर अकाउन्टेबल बनाउने, उहाँहरूलाई जवाफदेही बनाउने गरी पनि मिडिया अगाडि गइदिएदेखि अलि अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ।
हस् हस्, एकदमै पोइन्टमा है सर।
म चाहिँ यो मिडिया भन्दा पनि व्यवस्थापिकाको रोलमा समस्या देख्छु। हाम्रो दुर्भाग्य के भयो भने कानुन बनाउने मान्छेहरू चाहिँ विकास गरिदिन्छन् कि व्यवस्थापिका भनेको कानुन निर्माण गर्ने हो। कानुन निर्माण गर्नेले मान्छेले पुल निर्माण गरेपछि समस्या आइहाल्छ नि। हो, यहाँनिर कलम चल्न सक्यो भने समस्या सुध्रन्छ।
हस्।
हजुर, म यसमा तिन चारवटा बुलेटमै भन्न चाहन्छु। एउटा त मिडिया ओनरसिप नै ट्रान्सपरेन्ट बनाउनु पर्यो हामीले। अर्को कुरो चाहिँ इथिक्सलाई अलिकति जोड पनि दिनु पर्यो। अर्को सँगसँगै हाम्रो मिडियाको बिजनेस मोडलमा पनि इनोभेसन नभइकन अब हुनेवाला छैन। अहिले जसरी पोलिटिकल इकोनोमी हाबी छ, जसरी क्याप्चर बढेको छ, यसमा पनि हामीले काम गर्नुपर्ने देखिन्छ। र अर्को चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजमको क्यापासिटी नै हामीले बढाउनु जरुरी छ र मिडिया एजुकेसन यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
अहिलेको आवश्यकता सर। देवेन सर,
एकदम संक्षेपमा, विषय एजेन्डा उठेपछि त्यसलाई एउटा वा अर्को मिडिया अथवा एउटा समूहले किताकाट गर्नु भएन, त्यो त्यसको, त्यो मेरो, अथवा राजनीतिक अथवा वैचारिक अथवा वर्गीय रूपमा एजेन्डा भने एजेन्डा हो भन्ने टाइपको सबैले ओन गर्न सक्नु पऱ्यो। त्यो हो भने त्यसको प्रभावकारिता झन् बढिरहन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। सहभागी भइदिनु भएको तपाईँहरू सबैलाई धन्यवाद।